दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको अन्तरिम राजनीति कसरी चलेको छ भन्ने विशेष सन्दर्भका साथ उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। घनश्याम भन्छन्, कमरेड ओली चुनाव बिथोल्नेतिर नलाग्नुहोस्। नेकपा संयुक्तको विशेष राष्ट्रिय सम्मेलन माघ 3 र 4 गते गर्ने निर्णय। मध्य प्रदेश सरकार गठन विवाद मुद्दा सुनवाई सकियो। कांग्रेस केन्द्रीय कार्य समितिको म्याद माघ मसान्तसम्म थपियो। पुस 26, 27 र 28 गते महाधिवेशन गर्ने कांग्रेसको निर्णय। प्रगतिशील लोकतान्त्रिक पार्टीद्वारा 14 बुँदे सर्कुलर प्रदेशहरूमा संयोजक गर्न को को बने त कमान्डर। बालुवाटारमा युवा पस्दा ओली भागी, प्रचण्डसँग मर्निङ वाक गरेर देखाउन भीम रावलको चेतावनी। हसिनालाई बंगलादेशको अर्को अदालतले सुनायो 5 वर्षको जेल सजाय। एकता घोषणामा रविको फोटो नराखेको भन्दै रासपाका नेताहरूको आपत्ति। ओलीलाई रावलले प्रश्न गरे, अब के को खरानी घस्न बाँकी छ र महोदय? एनपीएलमा आज विश्राम, यस्तो छ अहिलेसम्मको अङ्क तालिका। ओलीको वचन, देउवाजीलाई मेरो साथ छ र सधैँ सहयोग गर्नेछु। प्रभु बैंकका सीईओ र शेरचन सहित 3 जना पक्राउ। निर्वाचनमा भाग लिन आयोगमा 119 दल र 120 निवेदन दर्ता। एमाले महाधिवेशन ओली र पोखरेललाई टिम बनाउन सकस परेको अवस्था र विवाद समाधानको दिशामा कांग्रेस पुस अन्तिममा मतदान सहितको महाधिवेशन गर्ने प्रस्ताव जारी भएसँगै कांग्रेसभित्र उल्लेखनीय यति बेला खुसी छाएको देख्न सकिन्छ। सुदन गुरुङको आरोप, एमाले पोखरामा जेनजीका कार्यक्रम बिथोल्न प्रयास गर्यो। चुनावको चापमा कांग्रेस महाधिवेशन कति सम्भव भन्ने कुरा प्रश्न भएको छ। बंगलादेशकी पूर्व प्रधानमन्त्रीलाई के अब फाँसीको सजाय होला त? कर्मचारीहरूलाई कार्यवाह प्रमुख निर्वाचन आयुक्तले भने निर्वाचन सम्पन्न गराउन कम्मर कसेर लाग्नुहोस्। लघुवृत्तले धितोमा अब 15 लाखसम्म। नेकपा एमाले पोखरामा हुने भनिएको जेनजीको कार्यक्रम बिथोल्ने प्रयास गरेको आरोप लागेको छ। The council of जेनजीका संयोजक सुदन गुरुङले आफू पोखरा जाने भएपछि एमाले कार्यक्रम बिथोल्ने प्रयास गरेको आरोप लगाएका हुन्। पोखरामा जेनजी भाइ बहिनीहरूको संगठन बलियो बनाउन र देशप्रेमी पोखरेली आमा बुवालाई, दाजुभाइलाई, दिदीबहिनीहरूलाई भेट्न हामी पोखरा निस्क्यौं, गुरुङले सामाजिक सञ्जालमा लेखेका छन्। हामी आउने खबर पाएदेखि नै केही समूह र एमाले कार्यक्रम बिथोल्ने अर्थात् प्रयास गरेको खबर आएको छ, तर यसले आफ्नो कदम नरोकिने चेतावनी उनले दिएका छन्। किनकि हामी हिजो देशका लागि लडेर आएका हौं, आज पनि अरू कसैसँग सामना गर्न हामी डराउँदैनौं र हामी देश प्रेमी हौं। हामी देश बनाउनको लागि जति बेला पनि जोसँग पनि लड्न र भिड्न तयार छौं, सुदन गुरुङको भनाइ। बालेन शाहलाई पितृशोक परेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई पितृशोक परेको हो। उनका बुबा नाम नारायण शाहको सोमबार निधन भएको छ। उनको सिभिल अस्पतालमा उपचारका क्रममा निधन भएको अस्पतालका कार्यकारी निर्देशक डाक्टर मोहन चन्द्र रेग्मीले जानकारी दिएका छन्। मेयर बालेन्द्रको सचिवालयका अनुसार आइतबार बिहान मुटुको समस्या देखिएपछि शाह बेहोस भएका थिए। त्यस लगतै उनलाई सिभिल अस्पताल पुर्याइएको थियो र उनको शरीरमा रगत जाम भएको र भेन्टिलेसनमा राखिएको थियो। तर त्यसपछि उनलाई उपचारमा निको हुन नसकेपछि उनको मृत्यु भएको हो। केपी ओली र ईश्वर पोखरेल बीच पोस्टर प्रतिस्पर्धा भएको छ। नेपालको आसन्न महाधिवेशन नेतृत्व चयनका लागि अध्यक्ष शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच नेतृत्वका लागि प्रतिस्पर्धा हुने भएको छ। दुवै पक्षले महाधिवेशन प्रतिनिधिहरूलाई आफूतिर तान्न प्रतिस्पर्धा सुरु गरेका छन्। यतिसम्म कि ओली र पोखरेलका कार्यकर्ता माझ मात्र होइन, सामाजिक सञ्जालमा पोस्टर प्रतिस्पर्धा सुरु भएको छ। फेसबुकमा प्रचार गरिएको ओलीको पोस्टरमा नेतृत्वबारे लेखिएको छ, जोगाउँ देशको अस्तित्व, केपी ओलीको नेतृत्व। त्यसको काउन्टरमा पोखरेल पक्षले काउन्टर पोस्टमा सार्वजनिक गरेको छ, लोकतान्त्रिक पार्टी समुन्नत देश, नयाँ नेतृत्व र नयाँ सन्देश पोस्टरमा लेखिएको छ। विवेकशील रासपा एकता बालेन र कुलमानसँग संवाद, ठूला दललाई चुनौती देखिएको छ। आइतबार वैकल्पिक भनिएका दुई नयाँ राजनीतिक दलहरू बीच एकता भएको छ। राष्ट्रिय सभागृह रासपा र विवेकशील साझा पार्टी एकताको सूत्रमा बाँधिएका हुन्। जेनजी आन्दोलनपछि पुराना राजनीतिक दलहरू बीच एकता र ध्रुवीकरण तीव्र भइरहँदा उदयमान दलहरू पनि एकता र ध्रुवीकरणमा होमिएका हुन्। वैकल्पिक राजनीतिको सूत्रधार मानिने विवेकशील र 2079 सालको निर्वाचनबाट उधाएको रासपा बीचको एकताले ठूलो दलहरूलाई झस्काइदिएको छ। पार्टीको चुनावमा चुनाव चिन्ह र नाम चलखेल नगरिकन सम्मानित तरिकाले रासपा समाहित भएको छ। विवेकशील साझाकी तत्कालीन अध्यक्ष समिता बास्कोटा भने केही भावुक बनेकी छन्। नेपाली समाजमा र नेपाली राजनीतिमा वैकल्पिक विचारको बीजारोपण गर्ने स्वर्गीय उज्जवल थापालाई दुई पार्टीका नेताहरूले मुक्त कण्ठले सम्झिए। स्वर्गीय थापाकै बलमा नेपालमा वैकल्पिक धारणाको बिउ रोपिएको उनीहरूको तर्क थियो। नेताहरूले थापालाई वैकल्पिक धारको पिता समेत भनेका छन्। विवेकशील साझाका अधिकांश नेताहरू रासपामा सहमत भए पनि चर्चित अनुहार मिलन पाण्डे भने देखिएनन्। बरु सामाजिक सञ्जालबाट स्ट्याटस लेख्दै आफू एकता सहभागी नभएको घोषणा गरे। विवेकशील पनि स्वतन्त्र भयो भनेर व्यङ्ग्यात्मक अभिव्यक्ति दिएका पाण्डेले पार्टी एकीकरण भएको शुभकामना दिएका छन्। तर रासपामा समाहित भएका नेताहरूले विवेकशीललाई रासपामा बुझाएको रूपमा लिन नहुने भन्दै पाण्डेले काउन्टर समेत गरेका छन्। 2079 मङ्सिर 4 को आम चुनावमा 20 सिट सहित नेपाली राजनीतिमा जबरजस्त रूपमा उधाएको रासपाले 11 लाख बढी समानुपातिक मत पाएको थियो। त्यसपछिको उपचुनावमा राष्ट्रपति रामचन्द्र पौडेलले जितेको क्षेत्र समेत रासपाकै कोल्टोमा पर्यो र ठूला तथा परम्परागत राजनीतिक दललाई किनारा लगाउने गरी रासपाले उदय गरेको सम्भावना थप बढाएको थियो। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि नयाँ पुराना दलहरूमा पुनर्गठन र रूपान्तरणको बहस पनि तीव्र छ। दलहरू बीच एकता र ध्रुवीकरण तीव्र बनेको छ। पुराना दलहरू एकता र ध्रुवीकरण तीव्र हुँदा नयाँ तथा वैकल्पिक भएका शक्तिहरू पनि एकताको ध्रुवीकरणको प्रक्रियामा लागिरहेका छन्। तत्कालीन अवस्थामा लोडसेडिङ मुक्त बनाएर चर्चामा आएका वर्तमान अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङको दल तथा जेनजी आन्दोलनका एक स्टेक होल्डर मानिएका काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनसँग पनि संवाद जारी नै रहेको रासपा नेताहरूको भनाइ छ। ओलीलाई ईश्वरको कडा टक्कर, महाधिवेशन प्रतिनिधि छनौटले देखायो यस्तो संकेत। नेकपा एमाले मङ्सिर 27 गतेदेखि 29 गतेसम्म हुने महाधिवेशनका लागि देशभर मङ्सिर 13 गतेदेखि प्रतिनिधि चयन गर्ने भनेको थियो। तर मङ्सिर 14 गते समेत केही जिल्लामा प्रतिनिधिको विषयलाई लिएर विवाद देखिएको छ। नेकपा एमालेको आगामी नेतृत्वमा सहज रूपमा केपी ओली हुने संस्थापन पक्षले दावी गरेको थियो। तर देशभरका महाधिवेशन प्रतिनिधि चयनको आँकडा हेर्दा ईश्वर पोखरेल पनि बलियो बनेको आकलन भइरहेको छ। महाधिवेशनका लागि मङ्सिर 13 गते एकै दिनमा महाधिवेशन प्रतिनिधि चयन गर्ने बताएको एमालेमा जिल्ला तहमा नै कार्यकर्ताहरू विभाजित हुँदा केही जिल्लामा अझै प्रतिनिधि चयन हुन सकिरहेका छैनन्। एमाले केन्द्रीय कार्यालयका अनुसार 30 भन्दा बढी जिल्लामा महाधिवेशन प्रतिनिधि चयन गर्न निर्वाचन भएको छ। केही जिल्लामा सर्वसहमत भएको छ भने केही जिल्लामा सर्वसहमत सहित गराउने भन्दै निर्वाचन प्रक्रियामा नै भएको छैन। एमाले महासचिव शङ्कर पोखरेलकै गृह जिल्ला दाङमा सर्वसहमतिमा महाधिवेशन प्रतिनिधि चयन गरिएको भनिए तापनि जिल्लाका केही नेताहरूले महासचिवको निर्देशन भन्दै प्रतिनिधि चयन गरेको भन्दै नेता तथा कार्यकर्ताहरू नै रुष्ट भएका छन्। उनीहरूले संगठन विभाग गर्ने मुद्दा दर्ता गरे समेत उनी भ्याइसकेका छन्। त्यस्तै ओखलढुङ्गामा पनि निर्वाचन भएपछि विवाद हुन थालेको छ। मतगणना केही बेर रोकिएको थियो। मङ्सिर 13 गते राति भए पनि प्रतिनिधि टुङ्गो लगाएर नाम पठाउन भने 14 गतेसम्म पनि सबै नाम केन्द्रित कार्यालयमा आइपुगेको छैन। संगठनसँग पनि विभाजकहरूमा हेर्ने हो भने प्रतिनिधिहरूको नाम केन्द्रीय कार्यालयमा आएको भए पनि अरू स्थानका प्रतिनिधिहरूको नाम केन्द्रीय कार्यालयमा आइ नसकेको एमाले संगठन विभागका सचिव माधव डुङ्गेलले बताएका छन्। त्यस्तै केही जिल्लाहरूमा विवाद देखिएको छ। विवाद देखिएको जिल्लामा समस्या समाधान गरेर पठाउन भनिएको छ। जिल्लाले प्रतिनिधिहरूको नाम टुङ्गो लगाएर प्रदेश कमिटिमा पठाउने र प्रदेश कमिटिले जिल्ला केन्द्र पठाउने हुँदै 16 गतेसम्म प्रतिनिधिहरूको नामावलीको अन्तिम टुङ्गो लगाउने डुङ्गेलले जानकारी दिएका छन्। विवाद देखिएका जिल्लाहरूको प्रतिनिधि छान्नका लागि विधि बनाइएको छ। कसरी प्रतिनिधि छानियो, विवाद के कुरामा हो जस्ता विषयहरू हेरेर छलफलमा र छलफलका माध्यमबाट प्रतिनिधिहरूको नाम टुङ्गो लगाइने र त्यसमा कसैले पनि शक्तिको काम नगर्ने, कसैले पनि दुरुपयोग नगर्ने बताइएको छ। एमालेको आगामी महाधिवेशनबाट पनि केपी शर्मा ओलीकै नेतृत्वमा पार्टी अगाडि बढ्ने र उनको प्रतिस्पर्धा कोही नहुने।
पार्टीका कतिपय नेताहरूले दावी गरेको थियो। तर प्रतिनिधि चयनको केही दिन अगाडि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले महाधिवेशनका लागि अध्यक्ष पदमा उम्मेद्वार दिएका घोषणा गरेका छन्। ओलीले उम्मेदवारी घोषणा गरेपछि पोखरेलले उम्मेदवारी घोषणा गरेपछि प्रतिनिधि चयनमा समेत जिल्ला जिल्लामा रस्साकसी चलिरहेको छ। अहिले जिल्ला जिल्लामा प्रतिनिधि चयनको विषयलाई लिएर देखिएको हानथापलाई एमाले सचिव छविलाल विश्वकर्मा नेतृत्व छान्न पाउनु संगठित सदस्यहरूको स्वाभाविकता अधिकार भएको बताएका छन्। 13 गते राति नै महाधिवेशन प्रतिनिधि चयन गरिसक्नु पर्ने बताएको एमालेको महाधिवेशन प्रतिनिधि सभाका लागि भएको निर्वाचनमा भने निकै कम मात्रामा संगठित सदस्यहरूको सहभागिता छ। निर्वाचन भएका अधिकांश स्थानमा 33% समेत मत खसेको छैन। यसले एमाले भित्र निर्वाचनप्रति नेता कार्यकर्ताको खासै चासो देखिएको छैन। नेपाल एयरलाइन्सका चालक दलका सदस्य दोहा एयरपोर्टमा पक्राउ परेका छन्। नेपाल एयरलाइन्सका चालक दलका सदस्य सन्देश तिवारी सुन तस्करीको आरोपमा दोहामा पक्राउ परेका छन्। सुन तस्करीको आरोपमा उनलाई दोहा प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउ परेसँगै तिवारीसँग 3 महिनाको लागि निलम्बित गरिएको बताइएको छ। तिवारीबाट 8 तोला सुन बरामद गरिएको प्रहरीले जनाएको छ। उक्त घटना नोभेम्बर 29 भएको हो। उडान नम्बर RN 240 दोहाबाट काठमाडौँ आइपुग्ने तालिका थियो। दोहा विमानस्थल भन्सार जाँचका क्रममा तिवारी 8 तोला सुन भेटिएको जनाइएको छ। यसकारण उडान लगभग 35 मिनटका लागि रोकिएको थियो। नेपाल एयरलाइन्सका दोहा स्टेसन म्यानेजर कृष्ण बजगाईले पुष्टि गरेका छन्। नेपाल एयरलाइन्सका प्रवक्ता अर्चना खड्काले भनेका थिए, यस विषयमा आधिकारिक रूपमा आफूलाई जानकारी नभएको बताएका छन्। मलाई आधिकारिक रूपमा यसबारे जानकारी छैन। उनले भने, आधिकारिक नभइकन मैले बोल्न मिल्दैन। बालेनका बुबाको निधनप्रति प्रचण्डले गरे दुःख व्यक्त। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ महानगरका नगर प्रमुख बालेन्द्र शाह बालेनलाई पितृशोक परेको दुःख व्यक्त गरेका छन्। सोमबार संयोजक दाहालले मेयर शाहका बुबा रामनारायण शाहप्रति श्रद्धाञ्जली अर्पण गर्दै दुःख व्यक्त गरेका हुन्। उनले शाह परिवारलाई धैर्य र शान्ति मिलोस् भन्ने कामना गर्दै समवेदना समेत प्रकट गरेका छन्। संयोजक दाहालले सामाजिक सञ्जाल फेसबुक मार्फत भनेका छन्, काठमाडौँ महानगर।